गएको माघ 21 गते बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कार र हत्यामा संलग्न अभियुक्तले प्रहरी समक्ष आफ्नो अपराध स्वीकार गरेको छ। भागरथीको हत्यामा संलग्न अभियुक्त 16 वर्षीय दिनेश भट्टले आफ्नो अपराध र टाइमलाइनबारे प्रहरीलाई साबिती बयान दिएका छन्। स्थानीय सनातन धर्म माविमै कक्षा 11मा अध्ययनरत दिनेश भट्टले आफ्नो अपराध स्वीकार गरेका छन्। माघ 21 गते बिहान 9 बजे भागरथी भट्ट घरबाट स्थानीय सनातन धर्म माध्यमिक विद्यालयमा पढ्न हिँड्छिन्। उनी करिब 10 बजे विद्यालय पुगिन्। प्रार्थना गरेर कक्षा कोठाभित्र छिर्छिन्। व्यवस्थापन संकायमा ऐच्छिक लेखा विषय लिएर पढेकी भागरथीको अपराह्न 1:45 कक्षा सकिन्छ। त्यसपछि उनी घरतर्फ लाग्छिन्। भागरथीसँगै उनको घर नजिकैको भाइ भानदेव भट्ट पनि सँगै निस्किन्छन्, जो भागरथीसँगै सोही विद्यालयमा पढ्थे। उनीसँगै कक्षा 12मा पढ्ने केही विद्यार्थी र कक्षा 11मा पढ्ने केही विद्यार्थी पनि क्लास बङ्क गरेर निस्किन्छन्। विद्यालयबाट खोचलेक बजारसम्मको दूरी करिब 5 मिनटको पैदल यात्रामा पर्छ। त्यहाँ भानदेव, उनका एक साथी र कक्षा 11मा पढ्ने दिनेश भट्ट लगायतका केही कपाल काट्न भन्दै रोकिन्छन्। भानदेवले भागरथीलाई दिदी तपाईँ जानुस्, हामी कपाल काटेर आउँछौँ भन्छन्। त्यसपछि भानदेव लगायतका विद्यार्थीहरू बजारमा रोकिन्छन् भने भागरथी र उनका केही केटी साथीहरू बजारबाट छुट्टिन्छन्। बजारबाट भागरथीको घरतर्फ जाने क्रममा दुईजना किशोरीहरू आफ्नो चप्पल चिनाउनका लागि जान्छन्। भागरथीकै घरतर्फ पर्ने बाटोमा जाने दुईजना किशोरी बाँकी रहन्छन्, भागरथी र ममता भट्ट। तर ममता भट्टको घर काँकडा भन्ने स्थानमा भएकाले उनी भागरथीसँग केही मिनेटको यात्रापछि नै छुट्टिन्छन्। बजारबाट करिब 10 मिनेटको यात्रापछि पुगिने मन्दिरबाट भागरथीलाई हात हल्लाएर बाई भन्दै ममता छुट्टिन्छन् भने भागरथी आफ्नो घरतर्फ अगाडि बढ्छिन्। यता बजारमा कपाल काट्न लागेका किशोरहरूको समूहमा रहेका मध्ये एक किशोर त्यहाँबाट निस्किन्छ। सँगै जाउँ भन्दा उनले छिट्टै घर जानुपर्ने छ भन्दै उनी निस्किन्छन्। भागरथीको पछि पछि लाग्छ। ती किशोर थिए भागरथीकै घर नजिकैको 16 वर्षीय दिनेश भट्ट, जो भागरथी पढ्ने विद्यालयमै कक्षा 11मा पढ्छन्। यता भागरथी र ममता छुट्टिएपछि दिनेश भट्ट भागरथी भन्दा छिटो छिटो हिँडेर अगाडि जान्छ र लभलेक जङ्गलको खोजमा गएर बाटो ढुक्न थाल्छ। भागरथी खोजलेक बजारबाट करिब 1:50 निस्किएको अनुमान प्रहरीको छ र खोजलेक बजारबाट घटनास्थल अर्थात् लभलेक जङ्गलको घटनास्थल पुग्न ढिलोमा 40 मिनट लाग्छ। त्यो भनेको भागरथी घटनास्थल पुग्दा करिब 2:30 आसपास भएको छ। र जब भागरथी लभलेक जङ्गलको अलिक खोल्सी परको स्थानमा पुग्छिन्, दिनेशले भागरथीमाथि जबरजस्ती सुरु गर्छ। भागरथी सडकबाट भागेर ओह्रालो जमिनतर्फ अगाडि बढ्छिन्, तर दिनेशले जबरजस्ती गर्न छाड्दैन र भागरथीको कपाल समात्छ। त्यो मुख्य सडकभन्दा करिब 20 मिटर तल ओह्रालो बाटोमा भएको हुन्छ। दिनेशको हातमा भागरथीको कपाल र रबर ब्यान्ड आउँछ। भागरथीले अझै प्रतिकार गरेर भाग्ने प्रयत्न गर्छिन्, तर आक्रामक स्वभावका दिनेशले भागरथीमाथि आक्रमण गर्न छाड्दैन। सडकबाट 50 मिटर तल दिनेशले भागरथीलाई लडाउँछ। त्यसपछि फेरि भागरथी भाग्न कोसिस गर्छिन्। त्यहाँ भागरथीको चप्पल खुस्किन्छ, तर अग्लो र बलियो दिनेशको अगाडि भागरथीको केही लाग्दैन। त्यसपछि दिनेशले त्यो भन्दा केही तल बनमाराको छेल पारेर समथर भूभागमा भागरथीको मुख थुनेर जबरजस्ती गर्छ र पोल खुल्ने डरले घाँटी थिचेर हत्या गर्छ। यो समय करिब 2:45 हुँदाको हो। हत्यापछि उसले भागरथीको मोबाइलको कल लग डिलिट गर्छ र ब्याट्री निकालेर मोबाइल केही तल फालिदिन्छ। दिनेशले कुन उद्देश्यका साथ भागरथीको मोबाइलको ब्याट्री झिक्यो भन्ने खुलेको छैन। दिनेश घटनास्थलबाट करिब 70 मिटर हल्का उकालो पर्ने माथितिर लाग्दैन। त्यहाँबाट बिस्तारै बनमारा झाडीको बाटो हुँदै करिब 800 मिटर उत्तर पूर्व अर्थात् खोजलेक बजारतर्फ नै फर्किन्छ। यो समय करिब 3 बजेको हो। त्यसपछि दिनेश केही समय त्यहीँ वरिपरि अल्मलिएको जस्तो देखिन्छ अनि ऊ बिस्तारै घटनास्थलको बाटो हुँदै आफ्नो घरतर्फ अगाडि बढ्छ। घटनास्थलको केही माथि एक खेल मैदान बन्दैछ। त्यहाँ केही मानिसहरू काम गरिरहेका थिए। खेल मैदानको ठिक तल एक स्थानीयले दिनेशलाई भेट्छन्, जुन समय 3:25 जाँदाको समय हो। त्यसपछि ऊ अगाडि बढ्छ र घरमा पुग्छ र नियमित काम गर्छ। घटनाको भोलिपल्ट अर्थात् माघ 22 गते अपराह्न भागरथीकै साथीहरूले भागरथीको मृत शरीर देख्छन्। उनीहरू गाउँमा गएर घटनाबारे भन्छन् र सबै गाउँले घटनास्थल फर्कन्छन्। भोलिपल्ट विद्यालयका सबै विद्यार्थी र गाउँलेहरू घटनास्थल पुग्छन् र अपराधीलाई फाँसीसम्मको माग गर्छन्।
दिनेश पनि त्यही समूहमा नारा लगाइरहेको हुन्छ। तर माघ 22 गतेको आन्दोलनमा पनि दिनेश लामो समय घटनास्थलमा बस्दैन। विद्यालयबाट नारा लगाउँदै घटनास्थल पुगेको दिनेश करिब 10 देखि 15 मिनट मात्रै घटनास्थलमा बस्छ। अन्य सहपाठीहरू भागरथीलाई न्याय मागिरहँदा ऊ भने घर जान्छ। अपराध स्थलमा अपराधीले कुनै सुराग छाडेको थिएन, तर पनि थप केही सुराग पाइन्छ कि भनेर प्रहरीले तालिम प्राप्त कुकुर ल्याउने बतायो। तालिम प्राप्त कुकुर ल्याउने भएपछि सुराग पनि खोज्न र सुँघेर अपराधी पत्ता लगाउने हल्ला बजारभरि छरिन्छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट डीआईजी उत्तमराज सुवेदी आफै कुकुर लिएर घटनास्थल आउने चर्चा चल्यो र कुकुर अत्यन्तै चलाक भएको सुँघेर अपराधी पत्ता लाग्ने हल्ला बजारभरि फैलिन्छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट डीआईजी आफै कुकुर लिएर घटनास्थल आइरहेको जानकारी खोचलेक, भागीरथीको गाउँ चढेपानी लगायतमा फैलिन्छ। नभन्दै माघ 23 गते सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर र अनुसन्धान टोली घटनास्थल आइपुग्छ। कुकुरलाई घटनास्थलमा लगियो, तर विद्यालयका सबै विद्यार्थी, शिक्षक र गाउँलेहरू घटनास्थलमा बसेर यो सब दृश्य हेरिरहँदा आरोपी दिनेश भट्ट भने गोरु चराउन भन्दै गोठालो लाग्छन्। सबै सहपाठीहरू आन्दोलनमा होमिँदा दिनेश किन आएनन् भनेर कसैले हेक्का राख्दैन। तर सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट खटिएका अनुसन्धान अधिकृतले दिनेशको अनुपस्थितिलाई गहन ढङ्गबाट अनुसन्धान गर्न थाल्छन्। कुकुरले सुँघेर पत्ता लगाउने भनेपछि कतै आफैलाई सुँघ्न आइहाल्ने हो कि भन्ने त्रासले दिनेश घटनास्थल नआएर गोठालो गएको अनुसन्धान अधिकृतको दाबी छ। अनुसन्धान अधिकारी समक्ष पनि दिनेशले कुकुर आएको थाहा पाएपछि आफूलाई सङ्केत गर्न सक्ने भन्दै घटनास्थल नआएको बयान दिएका छन्। घटनापछि पहिलो चरणमा प्रहरीले सो क्षेत्रमा घर पर्ने, सोही विद्यालयमा पढ्ने, सोही बाटो भएर हिँड्ने धेरैलाई सोधपुछ गरेको थियो। तर दिनेशको टाइमलाइनबाट गडबड पाइएपछि अनुसन्धान अधिकृतले दिनेशलाई सूक्ष्म निगरानीमा राखेको थियो र प्रत्येक दिन कहिले प्रहरी चौकीमा ल्याएर त कहिले घरमै पुगेर सोधपुछ गरेको थियो। यतिसम्म कि प्रहरीले दिनेशलाई उसकै कुल देवताको मन्दिरमा लगेर अपराधमा संलग्न हो वा होइन भनेर कसम खान लगाएको थियो। त्यति बेला पनि दिनेशले घटनामा आफ्नो संलग्नता छैन भन्दै आएको थियो। तर प्रहरीलाई दिनेशमाथिको शङ्का बलियो हुनुको कारण उनको गडबड टाइमलाइन र बलियो शरीर नै थियो। त्यो बाहेक केही आक्रामक स्वभाव र छिटो रिसाउने बानीका कारण घटनामा संलग्नताको आशंका झन्झन बढ्दै थियो। तर घटनामा संलग्नताको आशंकामा अर्का व्यक्ति पक्राउ गरिसकेको र केही घटनाक्रमले अपराधमाथि शङ्कितको संलग्नताको छनक पनि पाएकाले प्रहरी केही सफ्ट बनेको थियो। तर महेन्द्रनगरबाट पक्राउ परेका शङ्कितले घटनामा आफ्नो संलग्नता नरहेको र डीएनए लगायतका परीक्षण गराउन सजिलै राजी हुँदै पुष्टि गर्न चुनौती दिएपछि अनुसन्धान दिनेशमाथि नै केन्द्रित हुन थाल्यो। यद्यपि ती व्यक्तिलाई कञ्चनपुरबाट बैतडी पुर्याइसकिएको थियो र अदालतबाट म्याद थप गरी अनुसन्धान गरिँदै थियो। प्रहरीले शङ्कित मध्येका एक दिनेशमाथि प्रत्येक दिन निगरानी राख्दै प्रत्येक दिन सोधपुछ गरिरहेको थियो। सुरुमा कन्फिडेन्स देखाएका दिनेश पछि बिस्तारै गल्दै गएका थिए। त्यसबाहेक दिनेशले बोलेका केही झुटले प्रहरीलाई दिनेशमाथि शङ्का गर्न थप मद्दत पनि पुग्यो। उसले भागीरथी भन्दा पहिले नै आफू गएको, भागीरथी जाँदा को को गएका थिए भन्ने सम्बन्धमा पनि झुट बोलेको, उसले बजारबाट निस्के भनेको समय र बाटोमा उसलाई देख्ने मान्छेले भेटेको समय आदि नमिलेपछि प्रहरीले बीचको समयको खोजी गरिरहेको थियो। दिनेशको बजारबाट घर जाने बाटोको समयमा करिब 25 मिनेटको मिसम्याच भएपछि प्रहरीले माघ 4 गते मंगलबार पुनः दिनेशलाई प्रहरी कार्यालयमा बोलायो। दिनभर कार्यालयमा राखेर साँझ 7 बजेबाट अनुसन्धान टोलीले दिनेशमाथि थप केरकार गर्न थाल्यो। 2 घण्टाको लगातार केरकारपछि बल्ल दिनेशले घटनामा आफ्नो संलग्नता स्वीकार गर्यो। आफू बाटो ढुकेर बसेको र भागरथी त्यहाँ पुगेपछि जबरजस्ती गरेको उसले स्वीकार गरेको छ। अनुसन्धान अधिकारी समक्ष बयान दिँदा दिनेशले कुकुर आएको थाहा पाएपछि डर लागेकाले त्यहाँ नआएर गोठालो गएको बयान दिएको छ।